बित्तिकै दाहिने खुट्टो काटिदिएको भन्नाले त्यो दाहिने खुट्टो छोटो छ है, तलको भागमा है, त्यो दाहिने खुट्टो पर्छ। यताबाट जाँदाखेरि दुई दाहिने खुट्टो पर्छ है। त्यसपछि कुम्बा।
सुपा देउरालीको दर्शनपछि अब हामी जाँदैछौँ लाउरे टाँसिएको ठाउँमा, जहाँको धार्मिक हिसाबले पनि एकदमै मान्यता र ख्याति प्राप्त ठाउँ
कता?
लाउरे टाँसिएको ठाउँ यतै हो है।
लाउरेलाई टाँस्नेको रहेछ त है।
Let's go. अब यहाँबाट चाहिँ यसो अलि अगाडि छ।
लाउरे टाँसिएको ठाउँ भनेको अर्थ के रहेछ? हामी जाँदैछौँ त्यहाँ अहिले, पहिला त्यहाँ पुगौँ, हामी अन्दाज गरौँ,
अर्थ भनेको हुन्छ, अन्दाज गरौँ, त्यसपछिबाट डिस्क्रिप्सन दिइहाल्नुहुन्छ।
तपाईँले हामीलाई डिस्क्रिप्सन दिइहाल्नुहुन्छ। ठिक छ,
ठिक छ, ठिक छ, ठिक छ,
तपाईँ बुझ्नुहुन्छ कि बुझ्नु हुँदैन?
एकदम बुझ्छु म।
त्यो माथि जाने होला, लाउरेहरू यस्तै चढ्छन्।
त्यही होला सायद, उकालो ओह्रालो भिरालो होइन, त्यही नै होला, अरू बाटै छैन। अनि होइन, म पनि खास पहिलोचोटि हो कि जानु लाग्यो, अहिलेसम्म गएको थिएन।
ओके, वाउ, स्विट हाउस, वाउ,
ओ ओ मन्दिर, सुपा देउराली मन्दिर, ओ मन्दिर कस्तो राम्रो।
नमस्ते। यो लाउरे टाँसिएको ठाउँ भन्ने माथि हो,
आहा, गाडी जान्छ है, कस्तो राम्रो बनाउनु भएको, आफै हातले बनाउनु भएको हस्तकला
बेच्न राख्नु भएको हो कि के को लागि हो?
है।
कसरी छ यसको चाहिँ? भ्लग बनाउँदै हुनुहुन्छ? यहाँले भ्लग बनाउँदै हुनुहुन्छ? यो भिडियोहरू खिचेर युट्युबमा हाल्नुहुन्छ, उहाँ अलि युट्युबर नै हो।
के छ, मिलाएर दिनुहुन्छ होइन?
कतिसम्म दिनुहुन्छ त्यस्तै हिसाबले अब मान्छेहरूलाई मन पर्यो भने सुपा देउरालीभन्दा थोरै अगाडि यता आएर तपाईँलाई भेट्न मिल्छ नि त।
मान्छेहरू मन परे आउँछन्, लिएर जान्छन्। 4-5 हजार होइन, 4-5 हजारमा तपाईँले यो चाहिँ तपाईँ आफ्नो घरमा सजाउन सक्नुहुन्छ तपाईँले होइन, घरमै सजाउनुको लागि, अथेन्टिक घरको लागि सबै गर्न मिल्छ यहाँ चाहिँ।
मेलो पेन त छ नि है।
आउनुहोस्, लिनुहोस्, उहाँलाई 5-6 हजार दिनुहोस्, लगेर जानुहोस्। धन्यवाद। हामी माथि जान्छ लाउरे टाँसेकोमा है त। अब हामी लाग्यौँ माथि लाउरे टाँसिएको ठाउँमा हेर्न। बाटो चाहिँ अलि लिनु होला है।
तपाईँलाई मन पर्यो भने लिनु होला। दाइ चाहिँ अलि ट्रिपै भएछ लाग्यो, लोकलै खाएर बस्नु भएको जस्तो छ, हल्का टुस्सो बनाइरहेको थियो।
ठिक छ, हल्का हो र। तपाईँले फेरि सब थाहा हुन्छ फेरि, लोकल हो कि कोइलर हो कि बोइलर हो कि होइन। सही हो, यस्तो गुण हुनुपर्ने मौसम के त छैन र अब के गर्नु अब।
म त बिरामीले होइन, त्यो चुरोट खाएर बिहान चुरोट खाएर आउँछन् नि, सबै थाहा पाइदिन्छु कि
बिहा हो हो र, तपाईँ त्यस्तो खतरा मान्छे हो,
कहाँ तक्सा बेर म त बिहान खाएर आएको भन्थ्यो।
तपाईँ त्यस्तो खतरा मान्छे हो। सही हो।
माथि जानुपर्ने
माथि जानुपर्ने हो क्या। ऊ ल हेर्नु त्यहाँ
सिसिटिभी रहेछ त, टाँस्या रहेछ नि त, लाउरे टाँस्या रहेछ नि त।
टाँसेको।
तपाईँ जस्तो लाउरे
ल हेर्नुहोस्, ओहो
दाइ, तपाईँ जस्तो लाउरे
सही लाउरे। आहा, कस्तो राम्रो के भने यार। तल हेर्नुहोस् त। अहिले चाहिँ हामी लाउरे टाँसिएको ठाउँमा हेर्न आएको छौँ। म चाहिँ पहिलोचोटि आएको यो ठाउँमा, त्यो कारणले गर्दाखेरि चाहिँ मलाई एकदमै
इतिहास थाहा छैन दाइ, दाइलाई इतिहास थाहा छैन?
रमाइलो लागिरहेछ। भनिसकेँ इतिहास, भनिसकेँ।
अनुज दाइ सुन्नुहोस् न, म भन्छु यहाँको इतिहास मलाई थाहा छ।
उहाँ बुवाबाट सुनौँ, उहाँ बुवाबाट सुनौँ के इतिहास। होइन होइन, उहाँ बुवाबाट सुनौँ, नसुनौँ, उहाँ बुवाबाट सुनौँ यहाँको इतिहास।
तपाईँ जस्तो लाउरे घुम्न आएको होइन,
घुम्न आएको होइन हौ। इतिहास भन्नलाई यहाँनिर तपाईँहरू आउनुभयो यहाँनिर माथि यो जानुहोस्, म उहीँ बस्छु, म चिया खाएर जाने हो, जम्मै भन्नु।
सँगै जाउँला होइन? ल सँगै चिया खाउँ, चिया खाएर जाउँ नि त। अरे सो अब चाहिँ हामी लाउरे टाँसिएको ठाउँमा जान लागेको। सो अब यो चाहिँ हाम्रो ट्रेल रहेको छ र हाम्रो ग्रुप चाहिँ अगाडि बढिसक्नु भएको छ। कस्तो लागिरहेको छ हजुरलाई?
Welcome to Laure होइन, लाउरे टाँसिएको ठाउँ होइन।
दामी।
Enjoy our vlog.
Okay.
यसो बवाल ठाउँ छ। तपाईँहरू माथि जानुभयो भने लाउरे टाँसेको ठाउँमा जानुहुन्छ, तल जानुभयो भने आफै टाँसिनुहुन्छ।
त्यही भएर चाहिँ तल नजान्ला। सो यो चाहिँ ट्रेल रहेको छ, एकदमै राम्रो छ। यहाँनिर चाहिँ सिँढीहरू बनाइएको छ र मन्दिरमा चाहिँ घन्टी बजाउन हामीलाई बिर्स्यौँ।
सब्सक्राइब एसजिएम हो कि एसएमजी भ्लग हो?
घन्टी बजाएर हामीले चाहिँ भगवान्लाई हामी आउँदैछौँ भनेर चाहिँ
हामी माथि सिद्ध बाबा भगवान्लाई पनि यसो
पूजापाठ गर्नलाई हामीले चाहिँ यहाँ अगरबत्ती लिएर आएका छौँ।
यहाँ अगरबत्तीहरू लिएको छौँ होइन गाइजहरू।
हेर्नुहोस् तल देउराली।
अनि हामी डक्टर अनुजसँग छौँ। Doctor Anuj, please subscribe his channel, though he don't have his channel.
हामी अब एकदमै राम्रो छ यहाँको बाटो, किनभने तपाईँको यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू पछाडि हेर्नुहोस्,
प्लिज सब्सक्राइब। या त्यही त, बाटो देख्नु भएकै छैन, बाटो देखाइदिनु न।
बाटोभन्दा राम्रो मान्छे हेर्नुहोस् पछाडि हो।
ल guys, welcome to my vlog होइन। अहिले चाहिँ हामी लाउरे टाँसेको ठाउँतिर जाँदैछौँ। यहाँ चाहिँ हामी सागर सरसँग छौँ। सागर सर, हाई फाइभ।
हाम्रो मेरो च्यानलको के भन्छ अरे, मेरो च्यानल चाहिँ उहाँले टेक ओभर गर्नु लाउनुहुन्छ गाइस, त्यसो गरिदिनु हुँदैन है।
यहाँ चाहिँ हाम्रो डक्टर अनुज हुनुहुन्छ होइन, केही शब्द भनिदिनु नि दाइ।
अहिले चाहिँ हामी लाउरे टाँसेको ठाउँ हेर्न गइरहेछौँ। एकदमै ऐतिहासिक ठाउँ रहेछ।
या
एकदमै रिलिजियस पोइन्ट अफ भ्यूले पनि एकदमै यो गुल्मीको एकदमै एकदम महत्त्वपूर्ण, अर्घाखाँचीको एकदमै महत्त्वपूर्ण ठाउँ।
अर्घाँचीको
मोहे मोहे
केही छैन, त्यसलाई म काटिदिन्छु।
ठिक छ त, राख्दा के भयो त होइन दाइ?
ठिकै हो,
अब यसलाई यसरी घुमाउनु।
कन्सेन्ट लिएको सागर सरलाई बोलायो नि त बटुले, यसो गफ हान्नु ल, चियाको पैसा तिर भन्छ कि भन्ने जस्तो लागेको थियो कि एकछिन त।
झन् कमेन्ट आउँछ।
कहिले?
हाम्रो पुजारी भएको
ए ए यहाँ नि त तपाईँलाई चाहिने
के सेभेन अप
ढुङ्गे ढुङ्गाको। अँ यहाँ हेर्नु न।
हानिदिउँ न त, सेभेन अप मजा खोलौँ। तिनजोर छँदैछ, सिसाको बोतल रहेछ, बियर खाइदिएर रहेछ।
ए
यस्तो काम चाहिँ नगर है गाइस।
थकान थकावट, बिहानदेखि खाना खाएको नि 6 बजे खाना नखाएको, अहिले तपाईँको 11 बज्नु लागिसक्यो, 10:30 भइसकेको छ। अब आधा घन्टामा 11 बज्छ।
गाना त कहाँ बजेको?
र अब यो चाहिँ मेन मान्छे टन्नै हुन्छ नि त माथि, अहिले चाहिँ कोही रहन्छ।
सत्य सत्य नारायण विष्णु भगवान रक्षा प्रदान सुग्रे मङ्गल बिना धनिका उल्का राहु केतु शनि सङ्कष्ट गर कुन लगे रोग बेच्न लागोस्। मर बाबा हुनुहुन्छ सिद्धबालनी रक्षा नि, यहाँ पनि शिवजी भगवान हुनुहुन्छ, शिवजी गणेश भगवान हुनुहुन्छ, गणेश भगवान रक्षा गरी नभएर लाउरे बाबा हुनुहुन्छ, लाउरे बाबाले रक्षा गरी घर परिवारमा सुख शान्ति मिले, धन दौलतको कमी नभए लाखौँ करोडमा खेल्न पाए, लाख करोड कमाउन पाए, हिँड्दा डुल्दा कोहीले पनि रोग बेच्न नलागोस्, साथीभाइसित मिलमिलाप होस्, घर परिवारमा सुख।
जय सिद्ध बाबा।
हरि हरि नारायण विष्णु भगवान रक्षा परम सुग्रे मङ्गल पिण्ड धनिका उल्का राहु केतु शनि सङ्कष्ट गर कुन लगे रोग बेच्न लागु तम्बाको साधन थिएन। त्यस बेला लाउरे हुन गयो अर्घाँचीको खिमबहादुर थापा मगर है।
ए हजुर
लाउरे हुन घरबाट निक्ल्यो। लाउरे हुन जाँदाखेरि के भन्नु त्यसले भन्दाखेरि तल यो मन्दिरमा आउँदा तल खोलामा थियो, दुईवटा देवी थिए पहिले पनि, अहिले पनि दुइटै देवी छन्।
हजुर
पहिला एकै ठाउँ पूजा हुन्थ्यो, अहिले अलग अलग छन्, त्यति फरक हो।
हजुर हजुर
त्यसपछि देवीलाई अनि उनले दुइटै देवी हुँदा चाहिँ एकै ठाउँ हुँदाखेरि अब लाउरेले के माग्यो भन्दाखेरि सुनको ध्वजा चढौँला, बोके पाठा चढौँला, म गरिब भएको केटो, म लाउरे हुन पाऊँ भनेर इन्डिया हिँड्यो।
हजुर हजुर
जाने बित्तिकै उसको अनि अब भाउ देवीले गराइदियो कि आफ्नै शक्तिले भयो कि अब त्यो छुट्टै कुरो है।
हजुर थाहा भएन। हजुर
त्यसपछि बिना हायर बिना पढाइ भर्ती भयो अरे ऊ।
हजुर
त्यसपछि अनि आउने जाने भयो यहाँ, अनि अब देवीलाई केही पनि उसले अनि अब हेर्दा नि हेरेन, देवीलाई अनि पूजा पनि
बिर्स्यो अब
बिर्स
गरेन, धुपबत्ती नि बालेन है,
आफ्नो पाएपछि बिर्स्यो।
बिर्स।
बिर्स्यो है।
हजुर
आउने जाने भयो, इन्डियाको हनरी क्याप्टेन बन्नु ठुलो, आउने जाने भइरह्यो, तर भगवान्लाई सोधेन, पुजेन है।
ए हजुर हजुर
त्यसपछि अनि देवीमा यहाँ काली देवी छन् सबभन्दा शक्तिशाली है, सबभन्दा ठुली उनी हुन्, शक्तिशाली पनि तिनी हुन्।
ए हजुर
त्यहाँबाट देवीले के सोचे भने यसले अनि रिटायर भएर आउँदा त चढाउला, आश त छ।
हजुर हजुर
रिटायर भएर आउँदा के गर्छ त्यसले भन्दाखेरि रक्सी खाऊ, अब ऊ त अनि पिङसिङको अनि हनरी क्याप्टेन भनेको त ठुलै बाजागाजाको साथमा थियो कि के थियो कि।
ए हजुर ए रिटायरसँगै पर्खिनु भयो माताले?
हजुर, रिटायर भएर आउँदाखेरि यतै बासा बसेर उसले पूजा गरेर जाने बेलामा उसले के गर्यो भन्दाखेरि नसामा म त आइ त हालेँ, मलाई कसले के गर्छ भनेर छाती पिटेर उता खुट्टा राख्ने बित्तिकै दाहिने खुट्टा काटिदिएको भन्नाले त्यो दाहिने खुट्टा छोटो छ है तलको भागमा है, त्यो दाहिने खुट्टो पर्छ, यताबाट जाँदाखेरि दुई दाहिने खुट्टो पर्छ है।
ए हो हो ए हजुर
त्यसपछि कुमबाट नि दुइटै हात उडाइदिए देवीले, भोग खाए है तलै खोलामा, भोग खाएपछि के प्रकट भएको हुनुहुन्छ क्या देवी त्यहाँ।
ए अँ ए हो
त्यसपछि भोग खाएपछि के भयो त्यहाँ भन्दाखेरि जीवित छोड्ने नि अझै पनि झुट बोल्छ, यो पापी हो, यसलाई अनि दुनियाँले देखोस् हामीले देख्न नपाऊँ भनेर उनीहरूले पनि देख्दैनन्। यस्तो पहरामा यो निशान थिँदै थिएन कि पहिला हाम्रो बाबुबाजेले भनेको है, हामीले देख्दा त यस्तै देख्यौँ, तर पहिला यो पोसी भएको रे यो आकार, यो लाउरे फौजमा पनि छैन नि, यता घर पनि छैन, यो कहाँ गयो त भन्दाखेरि नि लाउरे हरा भन्ने थियो हालचाल होइन त्यतिखेर।
ए हजुर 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 हजुर
त्यसपछि अनि अब यहाँ जम्मै यिनी कबल नि यिनी माताहरू उत्रेका काम छन् नि, ठुल्ठुला नि काम थियो पहिला पनि।
तिनीहरूले नि अब लाउरे त यहीँ छन्, अहिले यहाँ आएर नि काम छैन नि, अझै हड्डी गलेखिन भन्छन् यहाँ, यही छापभित्र चाहिँ गएको छन् अरे लाउरे, त्यस्तो भने है।
कहाँ? ए, भित्रै छ।
अझै पनि हड्डी छ त्योभित्र भनेर भन्छन्। अब विश्वास कसरी गर्ने होइन, त्यो छाप त त्यो एटोमेटिक पछि त्यस्तो देखियो अरे बाबुबाजेले भने, अब यस्तै कसरी भयो भन्ने। यहाँ अब यसको नाम अझै पनि अब पुरा नि अब अत्तो पत्तो खोज्दैछन्। यहाँ नाम लेखेर ठुलो तस्बिर बनाएर लाउरेको होइन, कहाँको के हो यो खोतला हुँदैछ अझै।
लौरे पनि चिनिएको छैन?
चिनिएको छैन। खिमबहादुर थापा मगर हो भन्ने थाहा भयो।
अर्घाखाँचीको।
अर्घाखाँचीको यो सदरमुकाम ठुलो छ अनि अब हाम्रो, अनि अब सदर सन्धिखर्कबाट 2.5 घन्टा अगाडि भनेको छ।
उहाँको परिवारहरू अहिलेसम्म पत्ता लागेको छैन?
लागेको छैन। यो अङ्ग्रेजले भारतमा राज गर्दाखेरि भर्ती भएको अरे, धेरै पहिलाको भनौँ न।
धेरै पहिला।
त्यो परिवारहरू त्यही सिफ्ट भएर उहाँ मात्रै छुट्टीमा आएको।
जस्तै माताले भनेको कुराहरू नमाने जस्तै भयो नि।
यता सुन्नुहोस्, देवीले नि अब देवीलाई अनि अरूले नि ढाँटेको थियो कि होइन, उसले के सोच्यो कि म ढाँटेरै पार गर्छु भने सोच्यो लाउरेले है। उत्तिखेरका मान्छे कस्ता हुन्छ भने लाटामा लास्टै लाटा, बाठामा लास्टै बाठा, यसलाई ढाँटेरै पार गर्छु भन्ने पनि हुन्छ कि, त्यस्ता हुन्थ्यो एक कोरा मान्छे। त्यसपछि उसले के गर्यो भन्दाखेरि अब यसलाई ढाँटेरै पार गर्छु, देवीलाई ढाँटेरै पार गर्छु भन्ने पुग्यो त, अनि देवीले मेरो शक्ति पनि हेर अब भने खडा भएपछि त उनी आफ्नो काम त देख्नु पऱ्यो। त्यो लाउरेलाई काटेर देखाइसकेपछि त्यहाँ त अनि अब अरू भगवान् पनि निक्ले। त्यसपछि त देवीको डबल शक्ति भयो अरे देवीको।
यो हामीले यो लाउरेको यो तस्बिर राख्नुको कारण चाहिँ को हो भनेर पत्ता लगाउनलाई हो, उहाँलाई पुज्नलाई त होइन नि?
होइन, यिनीको आत्मा यहीँ छ अरे।
आत्मा यहीँ छ।
यहाँ चप्काएको हुनाले आत्मा यहीँ छ भन्छन्। अनि अब लाउरेको अनि यो माताहरूले बनाएको है कामनीले।
शालिगहरू बनायो।
50-60 हजार कति लागेछ यो बनाउँदाखेरि, त्यो बनाएको पैसा बनाउने ल।
अलराइट, सो हाम्रो सुपादेउरालीको यात्रा चाहिँ यहीँ नै खतम हुन्छ र एकदमै रमाइलो लाग्यो मलाई सुपादेउरालीको यो लाउरे टाँसिएको ठाउँमा आएर नाचियो, भजनमा झुमियो, आनन्द मन भयो। र अब चाहिँ हामी आफ्नो घरतिर तम्घासतिर फेरि फर्किन लाग्यो। र यतिन्जेलसम्म ब्लग हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र आगामी ब्लग पनि यस्तै हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। र यदि तपाईँले पहिला हेर्न चाहनुहुन्छ भने मेरो नोटिफिकेसन बेललाई चाहिँ अन गरिदिनु होला। र मेरो च्यानलमा तपाईँहरूलाई ब्लग कस्तो लागिरहेछ अझसम्म त्यसको बारेमा केही छ भने चाहिँ कमेन्ट राखिदिनु होला र लाइक गरिदिनु होला र कहाँदेखि हुनुहुन्छ हेर्दै हुनुहुन्छ यो भिडियो मलाई भन्नुहोला। सो यति भन्दै म च्यानलबाट छुट्टिन चाहेँ। Bye bye.